नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी आफ्नो मुलुकको राष्ट्रियताका सम्बन्धमा, राष्ट्रिय एकताका सम्बन्धमा र पछिल्लो समय राजनीतिक वृत्तमा जसरी अनावश्यक चर्चाहरू चल्ने गर्छन् ती चर्चाहरूका सन्दर्भमा पनि कुराकानी गर्छौँ र यो सन्दर्भ के हो भन्ने यहाँहरूको जिज्ञासा हुन सक्छ। यो नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्ति, राजा ज्ञानेन्द्र यतिखेर नागार्जुनमा बस्नुहुन्छ र उहाँलाई त्यहाँबाट पनि लखेट्छौँ, धेरै बकबक नगर्नु भन्ने अभिव्यक्ति सार्वजनिक भइसकेपछि विभिन्न क्रिया प्रतिक्रियाहरू सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा आएका छन्। यो सन्दर्भ त्यतिकै आयो या नियोजित रूपमा आयो या नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डको यो एउटा त्रास, डर र भय हो, के हो त? हामी यो कुरामा पनि आज छलफल गर्छौँ र हामीले पूर्व राजाको सन्दर्भ जोडिरहँदा पूर्व राजासँग र त्यो राज संस्थासँग 26 वर्षदेखि नजिक हुँदै र सँगसँगै हिँड्नुभएका व्यक्तित्व टीका धमला, जसको नामै एउटा परिचय काफी छ, उहाँको अलङ्कार जोडिराख्नु जरुरी छैन, तथापि उहाँ पूर्व नेपाली सेनाका उपरथी र राजाका पूर्व अङ्गरक्षक भनेर परिचित हुनुहुन्छ। हामीले आज उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ टीकाजी।
धन्यवाद।
टीकाजी, आजको कुराको म सुरुवातमै अलिकति पूर्व राजा सक्रिय भएको, धेरै एक्टिभ भएर प्रचण्डजीलाई अलिक गाह्रो भएको अनि उहाँले चाहिँ त्यहाँबाट पनि हटाउने भन्ने जस्ता अभिव्यक्तिहरू आएको भन्ने समाचार आइरहेको छ। अब नजिक हुनुहुन्छ तपाईँ पूर्व राजासँग, अलिकति साँच्चै नै उहाँले नै राजनीति गर्न खोज्नु भएको हो कि अथवा प्रचण्डको त्यो अभिव्यक्ति उहाँको आफ्नै स्वतन्त्र अभिव्यक्ति जस्तै त्यसै गरी मान्ने कि यसलाई अलिकति राजनीतिकरण नगरिकन राजासँग जोडिएको भएर मैले तपाईँसँग आग्रह गरेँ कि यो अभिव्यक्तिलाई स्वयं राजाले चाहिँ कसरी लिनुभएको छ?
सर्वप्रथम त तपाईँले सुरुमै भन्नुभयो राजाको पोलिटिकल एक्टिभिटी बढ्यो। मैले त राजा ज्ञानेन्द्रको राजनीतिक एक्टिभिटी बढेको देखेकै छैन र राजा ज्ञानेन्द्रले राजनीति गर्न खोजिबक्सेको अहिले मात्रै होइन, उहाँ त्यो बाध्यतावश हामी नेपालीले दुई पटक उहाँलाई राजा बनायौँ। उहाँको इच्छा नहुँदा नहुँदै बाध्यतावश दुई पटक हामी नेपालीले उहाँलाई राजा बनाएको। सबैभन्दा पहिला त 2007 सालमा मोहन शमशेरले चोर औँलासम्म डोर्याउँदै बिचरा उहाँलाई राजा ज्ञानेन्द्र थाहा पनि थिएन कि त्यो बेलामा जबरजस्त उहाँले बोक्न नसक्ने श्रीपेच उहाँलाई बोकाइयो।
6 वर्षको उमेर हो।
2058 सालमा पनि उहाँले चाहिबक्सेको होइन, नचाहँदा नचाहँदा पनि हामी सबै नेपालीले त्यो भार उहाँलाई बोकायो। त्यो भार बोकेपछि डेफिनेटली राज परम्परा पृथ्वीनारायण शाहको पालाहरू के हुन्छ नि, जनताको ऐमत अनुसार चल्ने भन्ने उहाँहरू सबै राजाले त्यो व्यक्त गर्दै आइबक्सेका कुरा हो। र राजा ज्ञानेन्द्रले पनि आफू व्यक्तिविशेष राजनीति गरी त्यो उहाँको त्यो एक्टिभ हुँदा पनि गरिबक्छन्, तर उहाँले सिर्फ के गरिबक्सेको भने मैले इनिसिएटिभ लिँदा के हुन्छ कि देशमा शान्ति हुन्छ कि नै, त्यो भयावह अवस्था थियो त्यति बेला। हामी वल्लो घरबाट पल्लो घरमा जान नसक्ने अवस्था थियौँ। त्यो बेला मैले इनिसिएटिभ लिएर के गर्नुहुन्छ त्यसबाट उहाँले के गर्नु बक्सा थियो भने मलाई 2 वर्षको 3 वर्षको मात्रै टाइम दिनुहोस् नेपाली जनता हो, 3 वर्षमा म सकिनँ भने म ह्यान्डओभर गरिदिन्छु है तपाईँहरूलाई भनेर टर्म एन्ड कन्डिसन सहित उहाँले त्यो टेकओभर गरिबक्स्या हो। त्यो टेकओभर गरिबक्स्दा पनि उहाँले के भने पछि उहाँले सामाजिक मिडिया मार्फत अलिकति केही कमी कमजोर मेरो पनि भएछ, उहाँले रियलाइज गरिबक्सेर त्यसपछि नेपालीको धनजनको क्षति नहोस् भनेर 63 सालको नेपाली पनि उहाँले आफ्नो विवेकमा ल है जनताको नाश हो, तपाईँहरूलाई मैले बुझाएर गर्छु भने चुपो लाएर एउटा त्यत्रो पृथ्वीनारायण शाहको वंश एउटा सानो इलाकामा नागार्जुनमा आनन्द साथ बसिबसेको, तर उहाँले ह्यान्डओभर गरिबसेपछि पनि नेपालमा शान्ति अमन चैन हुन सकेको आजसम्म भएन। त्यो हुँदाखेरि कि नेपाली जनताको त्यो आकाङ्क्षा उहाँलाई गएर भेट्ने गर्ने गरेर उहाँले सिर्फ त्यति मात्रै हुकुम भएको हो, त्यसमा एक्टिभ होइबक्सेको मैले चाहिँ देखाएको छैन। नम्बर 1 पार्ट। नम्बर 2 पार्ट, प्रचण्डजीको बोली सम्बन्धी तपाईँले भन्नुभयो, के हुन्छ नि, म के लाग्छ भने हाम्रो जीवात्मा हुन्छ नि, जीवात्मा भनेको के परमात्मा परमात्माको एउटा अंश हो। तपाईँहरूको हामीहरूको जुन चाहिँ आत्मा यो जीवात्मा भयो, त्यो स्वर्गवासी भइरहेका आत्माहरू परमात्मा भयो। जुन प्रचण्डजीको बेला बेलामा अभिव्यक्तिहरू आउँछ, त्यो मलाई चाहिँ कस्तो लाग्छ भने उहाँको 10 वर्ष त्यो विद्रोहमा उहाँले जो नेतृत्व गरेको त्यो विद्रोहका त्यो 10 वर्षमा हजारौँ हाम्रा नेपाली दाजुभाइ दिवंगत भए, कति अहिलेसम्म त्यो त परमात्मा भए तिनीहरूको सबैका आत्माहरू, र कति त त्यो अङ्गभङ्ग भएछ अहिले पनि जीवितै छन्, र कति घरबार विहीन भए तिनीहरूको त्यो जीवात्मा भयो। त्यो परमात्मा, त्यो जे आत्मा जीवात्मा परमात्माको एउटा अंश भएको हुनाले प्रचण्डजीको त्यो जीवात्मालाई ती देहावसान भएका परमात्मा र त्यो क्षेत्रविच्छेद भएर घर व्यवहार गुमाएर बसेका जीवात्माहरूले उहाँको आत्मालाई घचघचाइरहेको हुन्छ र बेला बेलाको अभिव्यक्ति त्यो भित्र आत्माको प्रचण्डजीको त्यो आत्माको जलनको त्यो अभिव्यक्ति हो। उहाँलाई तपाईँले नोटिस गर्नुभएको छ भने कहिलेकाहीँ उहाँ केहरू हुन्छ, रुनु पनि हुन्छ, आँसु झार्नु भएको पनि मैले विभिन्न यो पब्लिक प्लेसेसहरूमा मैले देखाएको छु। कहिले उज्जन्न प्रवृत्ति बोक्नुहुन्छ, त्यो उहाँको के हो नि त्यो विक्षिप्त आत्माको अभिव्यक्ति हो जस्तो लाग्छ। के हुन्छ नि गीताको 5औं अध्यायको 6औं श्लोकमा के भन्छ नि, तिम्रो शत्रु पनि तिमी नै हो, तिम्रो मृत्यु पनि तिमी नै हो, र हामीले जुन गल्ती गरेका छौँ नि त्यो हामीले नै भोग्नुपर्छ। त्यो भोगाई उहाँले प्रचण्डजीले भोगिरहनु भएको र त्यो बेलामा अभिव्यक्ति आएको हो कि जस्तो मलाई लाग्छ। प्रचण्डजीको विगत, अहिलेको परिस्थिति र भविष्यको त कल्पना गर्ने हो नि, उहाँको उसको कल्पना गर्दाखेरि कता कता मलाई उहाँको माया पनि लाग्छ। यति हुँदाहुँदै पनि प्रचण्डजीसँग अरू अहिले देखेका नेतृत्वहरू छ नि सिनियर नेतृत्वको, त्योभन्दा लिडरसिप क्वालिटी केही बढी भएको नि मैले देखेको छु। त्यो लिडरसिप क्वालिटीले गर्दा नै होला नेपाली कङ्ग्रेसको आफ्नो बाटो बिराउने बाध्यता प्रचण्डजीले नै पार्नुभयो भन्छु। त्यसले गर्दा आज नेपाली कङ्ग्रेस के भएको छ, घाट र घरको जस्तो देखिएको छ। त्यो एमाले जो अहिलेको नेपाल कम्युनिस्ट पार्टीले एमाले जुन प्रचण्डजीसँग माओवादीसँग मिलेर अगाडि बढ्यो, एमालेको कुनै कुनै सिनियर नेतृत्वसँग मैले कुरा गरेको छु, तपाईँहरूले समस्या भित्र्याउनु भयो है माओवादीलाई समेटेर भनेर अहिले कतिले रियलाइज गरिरहनु भयो होला पनि जस्तो। भोलि एमाले पनि because of प्रचण्डजीले गर्दाखेरि क्षेत्रभित्र कङ्ग्रेसको जति न घाटको न घर हुन्छ कि भन्ने मेरो प्रेडिक्सन हो, नहुन पनि सक्छ। यसलाई अलिकति मलाई अझ कम्प्लिट गर्न दिनुहोस्। त्यस प्रकारले के भने यो प्रचण्डजीको त्यो अभिव्यक्ति नै के हो त भने त्यो विक्षिप्त आत्माको त्यो एक्सप्रेसन हो, अरू केही पनि होइन। त्यसै कहिले उहाँ भन्नुहुन्छ नि, कहिले म हेगमा गएर हिरो हुन्छु। हुन त अहिलेको नेपालको अवस्था यही छ, नेपालको अवस्था के छ नि, जसले बढी भ्रष्टाचार गर्न सक्छ त्यही नै हिरो पाउँछ हाम्रो यो समाजमा, जसले डन प्रवृत्ति देखाउन सक्छ उही नै हिरो भएको देख्छु, जसले युनिभर्सिटीमा चोरेर गोल्ड मेडल ल्याउँछ उही नै हिरो भएको देख्छु। अहिलेको नेपालको समाज भने विकृति गर्ने भयो भने हिरो बन्ने भएको हुनाले प्रचण्डजीले पनि हेगमा गयो भने म हिरो भन्छु बिरो भन्छु भन्नु कारण एउटा त्यो होला। अर्को मलाई के लाग्छ भने कम्बोडियाको एक्जाम्पल हेर्नुभयो भने कम्बोडियामा लाखौँ मानिसहरू कम्युनिस्ट रेजिमले मारे, त्यसपछि राजा एक्जाइल भएर उसमा गएर बेजिङ गएर राज भयो। पछि फेरि त्यो कम्युनिस्टले रियलाइज गरेर कम्युनिस्ट रेजिमै बेजिङ गएर ससम्मान साथ राजालाई ल्याएर पुनर्स्थापित गराएर अहिले 34-35 वर्ष भए एउटै व्यक्तिले प्रजातन्त्रको नाममा चुनावलाई भोटलाई अगाडि देखाएर एउटै व्यक्तिले चाहिँ 33-34 वर्ष अनवरत कार्यकारिणी प्रमुख भएर काम गर्नुभएको त्यही प्रजातन्त्र हो कि। र प्रचण्डजीले जुन भन्नुभएको छ नागार्जुनबाट निकाल्छु म राजालाई भन्नुभएको छ, सायद भोलि यो सरप्राइज नपाउनु हामी नेपाली कि उहाँले नै राजा ज्ञानेन्द्रलाई श्रीपेच लगाइदिएर उहाँले नै नारायणी दरबारमा राख्नु नहोला भन्नु पनि छैन। उहाँको विगतको राजनीति आशय त्यो हो कि nothing is impossible in politics भन्छ।
आशय त्यो हो, आशय त्यो हो र
सायद प्रचण्डजीले त्यो पात्र बन्न खोज्नु भएको हो कि पनि एउटा के देख्न सक्छ।
सन्देश चाहिँ त्यो दिन खोज्नु भएको होइन।
सन्देश त्यो दिन खोज्नु मेरो विचार, I may be wrong, अरू दर्शकवृन्दले कसरी हुन्छ, श्रोतावृन्दले कसरी, उहाँको विचार हो।
ठिक छ, ठिक छ टिकाजी, यो तपाईँको आफ्नो व्यक्तिगत अभिव्यक्ति हो। मैले जिज्ञासा यहाँसँग राखेको प्रचण्डको भनाइ र राजाको राजनैतिक गतिविधि एक्टिभिटिजहरूको कुरा आयो। तपाईँले नै उठाउनुभयो हेगको कुरा। हेगको कुरा आउँदाखेरि हेगमा प्रचण्ड मात्रै जाँदैनन्, प्रचण्डसँग तत्कालीन पूर्व राजा शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका नेता, त्यसपछि बाबुराम भट्टराई, स्वयं नेपाली सेनाको पनि त्यहाँ हेगसम्म पुग्नुपर्ने बाध्यता हुनसक्छ यदि यो शान्ति प्रक्रियाको र यो द्वन्द्वकालीन मुद्दा यहाँ समाधान हुन सकेन, हामीले त्यसको निरूपण गर्न सकेनौँ, समाधान गर्न सकेनौँ भने र अन्तर्राष्ट्रिय अदालत फौजदारी अदालतमा पुग्यो भने उपस्थित हुनुपर्ने व्यक्तित्वहरू यी हुन् भन्ने पनि गरिन्छ हो।
यता हेर्नुहोस्, वास्तवमा म अन्तर्राष्ट्रिय कानुनको ज्ञाता होइन, मलाई यसमा केही पनि थाहा छैन। तर को जानी को नजानी भने त त्यो न्याय अन्तर्राष्ट्रिय त्यो इन्टरनेसनल कोर्टले, हेगको कोर्टले डिसाइड गर्ने कुरा हो। र के भने संसारमा के हुन्छ भने जुन त्यो दुईवटा हुन्छ, एउटा स्टेट एक्टर, एउटा नन स्टेट एक्टर। प्रचण्डजीहरूको जुन त्यो बेला त्यो एक्टिभिटिज भयो, नन स्टेट एक्टर्सको रूपमा उहाँहरूको काम भयो। त्यो स्टेट एक्टर्सहरू चाहिँ भइरहेको नियम कानुनसम्म लेम्यानले बुझ्ने है, मैले बुझेको कुरा त्यो अनुसारको काम गरिरहेको छ। को को जानी को को नजानी म भन्न सक्दिनँ, म त्यसको एक्सपर्ट होइन।
ल त्यो पनि ठिक छ, तर एउटा एक्सपर्ट नभइकन जोडिएको कुरा चाहिँ गरौँ न त। त्यति बेला त यहाँ पनि नेपाली सेनामै हुनुहुन्थ्यो र नेपाली सेनाको उपरथीको दर्जामा बसिरहँदा र अहिले द्वन्द्वकालीन बेलामा द्वन्द्व पक्ष र सत्ता पक्ष दुवै पक्षबाट मानवाधिकारको हनन भएको भन्ने जुन चर्चा आयो र त्यो चर्चा र त्यो निरूपणका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता आयोग जस्ता आयोगहरू पनि बने। अब तिनले आउटपुट दिन सकेनन्, त्यो आफ्नो ठाउँमा होला। यिनै विषयलाई जोडिँदाखेरि नेपाली सेना चाहिँ हेग जान्छ कि जाँदैन?
हेर्नुहोस्, नेपाली सेना मात्रै होइन, संसारको कुनै पनि सेना एउटा अनुशासित मर्यादित रूपमा भइरहेको नियम कानुनलाई अक्षरशः पालना गरेर बसेको हुन्छ। त्यो पालना गर्दाखेरि उसले झुन्ड्याउन पर्नेलाई झुन्ड्याउँछ, गोली हान्न पर्नेलाई गोली हान्छ, हान्न नपर्नेलाई हान्दैन। समय परिस्थिति बस हान्न नपर्नेलाई कसैले हालेको छ भने संसारको कुनै पनि आर्मीका सम्बन्धित निकायलाई सजाय गरिएको पनि छ, गर्न पनि पर्छ। तर नेपाली सेनालाई तपाईँले भने जस्तो द्वन्द्वकालमा त्यहाँभित्रको त्यो विद्रोही पक्षलाई गोली हान्दैमा हेगमा जान पर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
त्यो त धर्म हो, त्यसो भए युद्धको धर्म हो।
धर्म हो, त्यो नगरे त के काम थियो? के काम थियो आर्मीको? के काम? जनताको जनधनको रक्षा गर्दाखेरि मान्छे मार्नलाई के मान्छे मार्ने भनेर त मार्न पर्यो भने है त दुःख त लाग्छ नि, दुःख त लाग्छ नि।
अनि मर्न त आफ्नै दाजुभाइ मर्या हुन्छ।
आफ्नै दाजुभाइ मऱ्यो भने त्यसै भएर त राजा वीरेन्द्रको म जहिले पनि झलझली सुन्छु। उहाँले के को भन्थ्यो भने माओवादीको उसमा चाहिँ सर्टेन नेतृत्व मैले धेरैचोटि यो दोहोऱ्याइसकेको छु, धेरैचोटि दोहोऱ्याएको छु। सुरक्षा निकायका सम्बन्धित जिम्मेवार व्यक्तिहरूले राजा वीरेन्द्रमा सरकार आज त हामीले यतिजना माओवादी मार्यौँ, यो तरिकाले त माओवादी त 5-6 महिना सकिन्छ भन्दाखेरि धेरै सिरियस भएर राजा वीरेन्द्र त्यस्तो कुरा नगर, त्यस्तो कुरा नगर, नेपालीले नेपाली मारेर समस्या समाधान हुँदैन। त्यसै भएर उहाँलाई के आरोप लाग्यो भने माओवादी पनि त राजा भयो भने आरोप पनि लाग्यो, त त्यो आरोप लिइदिइबक्छ, किनभने उहाँका एउटा लिडरसिपको क्वालिटी थियो।
शान्तिप्रिय व्यक्तित्व भनेर चिनिन्छन्,
प्रचण्डजीको यस अहिले मैले त्यो प्रचण्डजीको त्यो बेलाको नेतृत्वको रूपमा कुरा गर्छु। अहिले एउटा कुरा छोड्छु, अहिले त्यो नेतृत्वको राजा वीरेन्द्रलाई सम्झाउँदाखेरि मैले चाहिँ भनौँ न प्रचण्डजीसँग सधैँ लिडरसिप क्वालिटी त छ, तर प्रचण्डजीले त्यो लिडरसिप क्वालिटी महाभारतकालीन लडाइँको युधिष्ठिरको रूपमा लिइदिएको भए, रामायणको रामको रूपमा लिइदिएको भए ठुलो स्टेट लिडर्स बन्न सक्नु, ठुलो राजनेता हुन सक्नुहुन्थ्यो।
राजनेता हुनु।
तर त्यसको त उल्टो भइदियो। यसमा मलाई दुःख पनि लाग्छ र उहाँले अझ पनि सुधार्न सक्नुहुन्छ।
त्यो कला चाहिँ यो नजानेर हो अथवा नसिकेर हो अथवा त्यो इच्छै नभएको हो त हाम्रो नेताहरूमा राजनेता हुने कला?
होइन, यसो हुन्छ, एक त के हुन्छ नि, हाम्रो नेपाली उखान छ नि, अभागीलाई आफैलाई पर्छ, भाग्यमानलाई अरूको देखेर सोध्छ। जस्तो महाभारतको लडाइँको अध्ययन गरेर लिडर्सले युधिष्ठिरको नेतृत्वको नेतृत्वदायी भूमिकाको फलो गर्दै हुन्छ नि, रामायणको अध्ययन गरेर रामको नेतृत्वको फलो गर्दै हुन्छ नि। ल छोडिदिउँ त्यतातिरको छोडिदिउँ। 1947 इन्डिया स्वतन्त्र, भारत स्वतन्त्र हुँदाखेरि महात्मा गान्धीको नेतृत्वको फलो गर्दै हुन्छ नि, साउथ अफ्रिकाको मण्डेलाको नेतृत्वको फलो गर्दै हुन्छ नि। किन हिटलर बन्न पर्ने, किन बोकासा बन्न पर्ने? मान्छे उहाँले पनि रियलाइज गर्नु पर्यो नि। त्यो त्यसमा के भन्छन् भने, यो आध्यात्मिक दृष्टिकोणले के भन्छ भने, लिडर्सले भूतशुद्धि क्रिया गर्नुपर्छ भन्छ। क्या भूतशुद्धि क्रिया भन्दाखेरि तपाईँले समय दिनुहुन्छ भने यो हाम्रो शरीर पञ्चमहाभूतले बनेको हुन्छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश। हाम्रो यो बडी सिस्टम पनि त्यसले असर गरेको हुन्छ। जस्तो मान्छेले झगडा कुन बेला गर्छ? बेलुका गर्छ। बिहान प्राय झगडा परेको देखिँदैन नि। प्रकृतिले हाम्रो बडी सिस्टमलाई पनि त्यही प्रकृति बडी सिस्टम जस्तो गरिहाल्छ। जस्तो पूर्णिमा पक्षमा हामी उत्साहित हुन्छौँ, कृष्ण पक्षमा हामी अलिकति स्लो हुन्छौँ। त्यो प्रकृतिले दिएको हो। जब लिडर्सहरूले भूतशुद्धि क्रिया भन्ने एउटा हुन्छ एउटा, त्यो गरेपछि अनि हाम्रो बडी सिस्टमको 6-7वटा चक्र हुन्छ बडी सिस्टममा। त्यो चक्रलाई कन्सन्ट्रेट गरेर गर्ने हो भने अनि राइट मान्छे जन्मिँदाखेरि चोर भएर जन्मिँदैन, मान्छे जन्मिँदाखेरि अरूलाई काट्छु मार्छु भनेर जन्मिँदैन। शान्त प्राणी, यो सोसल प्राणी हो, सामाजिक प्राणी हो। यो सबैसँग रमाउन चाहन्छ, सबैसँग खेल्न चाहन्छ, कसैको दुःख देख्न चाहँदैन मान्छे भने त्यो हो नि। तर आफ्नो व्रत र आफैले आफूले, मैले अहिले भने नि गीताको 6औं अध्यायको 5औं श्लोकमा तिम्रो शत्रु पनि तिमी हौ, तिम्रो मित्र पनि हो।
स्कुलिङ भनेपछि मित्र पनि तिमी हो।
It's you, it's me. म आफूलाई सबैको मित्र बनाऊँ कि शत्रु बनाऊँ?
ठिकै छ, त्यसो हो भने नेताहरूले अब अध्यात्म चिन्तनमा अलिकति बढी समय दिनु पर्यो।
गर्नुपर्छ। त्यति नभए पनि, त्यति म जान नसके पनि देशकाल परिस्थितिलाई हेरेर जनमानसको के त नेतृत्वले त जनमानसले चाहेको चिज मेजोरिटी 100% पुर्याउन सक्दैन होला, मिनिमम 51% त हुन पर्यो। 51%ले त एक्सेप्ट गरे हुन पर्यो। अहिलेको हामीले यो सिस्टम भनौँ न, अहिलेको सिस्टम भनौँ न, मैले त फेरि पनि आउँछ, म संविधानविद पनि होइन, म कानुनविद पनि होइन।
होइन, संविधानको कुराहरू गर्दा नित्यकाजी, तपाईँले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि नेताहरूमा अध्यात्म चिन्तन हुनुपर्छ। हामी साँच्चै भन्ने हो भने एउटा सनातन धर्मका अब अवलम्बन गर्ने अनुयायीहरू हौँ र हिन्दू राज्य भनेर हामीले गौरव गरेका थियौँ र हिन्दूहरूकै बाहुल्यता भएको मुलुक अहिले पनि हो। तथापि हामी धर्मनिरपेक्षता अँगालेर अगाडि बढिरहेका छौँ, होइन? यो बाध्यात्मक परिस्थिति र तपाईँको त्यो आध्यात्मिक चिन्तन पनि नेताहरूमा, नेतृत्वमा हुनुपर्छ भन्ने कुराको समायोजन, फ्युजन कसरी गर्ने त?
यता हेर्नुहोस्, समाज भने देश भने के भने देशको सर्टन आइडेन्टिटी हुन्छ। त्यो बेलायतीहरूको what is Britishness भन्छ। त्यो ब्रिटिसनेस भनेर सबै बेलायतीहरूले त्यसमा आफ्नो राष्ट्र र राष्ट्रियता जोडिएको हुन्छ। उनीहरूको इङ्ग्लिस ल्याङ्ग्वेज, कन्स्टिट्युसनल मोनार्की, यस्ता यस्ता चिजलाई उनीहरूको ब्रिटिसनेस, यो हाम्रो ब्रिटिसपन। अनि चर्चसँग रोयल्टिजहरूको कनेक्सन, त्योलाई ब्रिटिसनेसमा नलिन्छ। हाम्रो नेपाली भने के?
हाम्रो नेपालको आइडेन्टिटी भने के, हाम्रो नेपालको बल भन्ने के? बल भने भौतिक बल मात्रै होइन। बल भन्ने चाणक्य नीतिमा के भन्छ भने 5 किसिमको बल हुन्छ। भौतिक बल, त्यसपछि आर्थिक बल, त्यसपछि के हुन्छ भने भौतिक बल, अर्को प्रशासनिक, राज्य सञ्चालन गर्दाखेरि प्रशासनिक बल, अर्को के हुन्छ भने सांस्कृतिक र परम्पराको बल। यस्ता बलहरू हुन्छ। हाम्रो जुन सांस्कृतिक परम्परा तपाईँले भन्थे हिन्दू राष्ट्र पनि एउटा हो, हामीलाई चिनाउने यो लुगा छ नि, यो लुगा कसले फाँक्नुभयो? उहाँले कोही एउटा व्यक्तिले नाम नलिउँ, अस्ति भर्खर यो लुगा लाएर यो त सजिलो पो लुगा रहेछ त, नेपाली लुगा लाएर एउटा नेपाली लुगा यो दौरा सुरुवाल सजिलो रहेछ भनेर जीवनको उत्तरार्ध पुग्न पर्ने नेतृत्वलाई हामीले ठुलो नेता बनाए। हाम्रो पनि गल्ती छ।
डाक्टर बाबुराम भट्टराई,
म तपाईँले नाम लिइदिनु भयो, धन्यवाद छ तपाईँलाई। ठुलो नेता हामीले बनाए। उहाँको पिता पुर्खा सबै के भने यही लाएर जन्मेका। फेरि यो लुगा कसैको होइन, यो परम्परा जो पहिचानको लागि।
यो पहिचान, नेपालीको पहिचान,
त्यहाँमाथि हाम्रो राई लिम्बू दाजुभाइहरूले त मैले भन्दा पहिले लगाएको जस्तो हुन्छ लुगा। उहाँहरूको त संस्कारमै यही लुगामा उहाँले पहिला त उहाँले लगाउनु जस्तो भने कसरी यसो आयो। म एकचोटि मेरो अनुभव चाहिँ एकचोटि केपटाउनमा 2004मा म बेलायतमा पढ्न जाँदाखेरि कन्ट्री स्टडीमा अफ्रिका कन्ट्री 3-4 कन्ट्रीमध्ये साउथ अफ्रिका पनि एउटा थियो, एक हप्ता कन्ट्री स्टडी थियो। त्यहाँ चाहिँ केपटाउनमा हाम्रो एउटा लन्च प्रोग्राम थियो, अरू विभिन्न देशहरूको मान्छेहरू पनि थियो, इन्टरेक्सन थियो। त्यो बेला हामीलाई के भन्यो भने हामीलाई लिएर जानेले आज नेसनल कस्टम छ भने सबै आफ्नो आफ्नो नेसनल कस्टम लाएर गयो हुन्छ है भने मैले यस्तै दोहोरो लगाएर गएको थिएँ। अनि सबै हाम्रो प्रोग्राम सबै सक्यो, आफ्नो कन्ट्रीको लागि हामी बोल्यौँ। अनि एउटा रेस्टुरेन्टमा ओपन प्लेसमा ठक्क सीसोरमा एउटा लन्चमा हामी बाहिर गार्डनमा लन्च खाँदा एउटा परबाट एउटा विदेशी दौडिँदा आयो, ए you are from Nepal? अनि how did you know I am from Nepal? Because of dress. यो ड्रेसले त्यो कमाएको चिज हो भने योलाई राष्ट्रिय लुगा होइन।
तपाईँलाई गौरव लाग्यो,
मलाई गौरव फिल भयो। यो के कसैलाई मन परे पनि नपरे यो एउटा नेपाललाई चिनाउने लुगा हो।
सिङ्गो नेपाल हो।
यसलाई फालेर हामीले के पाउँछौँ? त्यो फाल्ने मानिसलाई सोध्नुहोस् न बोलाएर, तपाईँले के पाउनु हो यो फालेर? उहाँले भन्नुहोला सबै जात जातिको लागि हो नि, हो नि। म नेपालमा लग्न भएर बस्दाखेरि म लुङ्गी लगाएरै बस्थेँ। मधेसमा हुने हाम्रो दाजुभाइहरूले धोती लगाउँछन्, म पनि लगाउँछु। त्यसलाई मैले घृणा गर्न, त्यो पनि हाम्रै ड्रेस हो। उसमा माउन्टेनतिर जाउँ, शेर्पाले त्यो पनि नेपालीको ड्रेस हो। तर यो लुगाले यति कमाइसक्यो, यति नाम कमाइसक्यो भने यसलाई फालेर आत्मसन्तुष्टि गर्न खोज्नु राम्रो कि नराम्रो नेपालीले विचार गर्नुपर्छ।
टिकाजी, एउटा राष्ट्रिय पहिचानको कुरा गर्नुभयो तपाईँले, निकै भावनात्मक कुराहरू भन्छु जस्तो लाग्यो मलाई पनि, होइन?
हो नि,
जस्तो राष्ट्रिय पहिचान भनिसकेपछि एउटा गौरव लाग्छ हरेक मुलुकको जनतालाई, हाम्रो मात्रै होइन, जुनसुकै मुलुकमा पनि आफ्नो राष्ट्रिय पहिचान, आफ्नो लुगा भयो, आफ्नो राष्ट्रिय खाना भयो, राष्ट्रिय जनावर भयो, यी कुराहरूलाई गर्दा गौरव गर्नुपर्ने ठाउँमा हामीले त्यसलाई त तहसनहस पार्दै गयौँ त।
हो नि, जनावर हो, गौरव फिल गर्नुपर्छ।
हामीले त्यसको संरक्षण गर्नुपर्ने होइन।
त्यसै भएर मैले मात्रै होइन, त्यसै भएर एउटा कतै पनि बायस नहुने। तपाईँ हामी जस्तो नेपालीहरूले के भन्छ नि, प्रायः यो 2072को संविधान जुन आयो नि, प्रायोजित रूपमा हामी नेपालीहरूलाई द्वन्द्व गराउनको लागि ल्याइएको यो संविधान हो, हामीलाई युनाइटेड बनाउन ल्याएको संविधान होइन भन्छन्। वास्तवमा जुन रियालिटीमा पनि त्यस्तै देखिएको छ। 2007 सालमा परिवर्तन भयो, साथ मेजोरिटी नेपालीहरूले त्यो परिवर्तनलाई आत्मसात गरे। त्यसपछि आएर 36 सालमा रेफरेन्डम भयो, त्यसलाई नेपालीहरूले आत्मसात गरे। 47-46 सालमा आन्दोलनमा मल्टिपार्टी सिस्टममा कन्स्टिट्युसनल मोनार्की आयो, त्यसमा धेरै नेपाली त अन्तर्राष्ट्रिय जगतमा आन्तरिक रूपमा पनि सबैले धेरै जसोले असर गरे। तर 2072 सालको संविधान आएको दिनमा यो संविधान त जल्यो नि। 2072 सालको आएको यो संविधान हाम्रा तराई प्लेन एरियामा बस्ने नेपाली दाजुभाइहरूले उनीहरूले त 50% क्लेम गर्ने जे होस् उनीहरूले त मानेनन् नि। त्यसमाथि ओमकार समुदायको भन्छ उनीहरूले क्लेम गर्छन् 90%ले पनि यसलाई त यसो गरेका छैन नि। यही संविधानलाई जबरजस्त लागू गर्न खोज्यो भने मैले धेरैचोटि भन्ने गरे पनि छु, लेख्या पनि छु। हामी यो 2072को संविधानलाई जति लागू गर्दै जान्छौँ उति द्वन्द्व बढ्दै जान्छ। त्यसो भएर मैले मेरो साथीभाइहरूलाई त्यो भेट्दा पोलिटिसियनहरूलाई मैले भने, ए भाइ यो त्यसमा यो इगो नल्याऊ, यसमा इगो नल्याऊ, आमूल परिवर्तन गर यो संविधानलाई। यो 72को संविधान धेरै कुरा नराम्रो भए पनि एउटै कुरा चाहिँ मैले राम्रो देखाएको छु। मैले भने म I'm not conscious, म त संविधानविद त होइन, म एउटै कुरा यो संविधानमा अन्तर्गतै भएर जे कुरा एक्सेप्ट सार्वजनिकको बारेमा के सार्वभौम सत्ता जनतामा निहित यस्ता लागि एउटा दुईवटा कुराले बाहेक अरू सबै चिज हामी परिवर्तन गर्न सक्छौँ। एउटा गोलमेज गरेर बेला बेला उठ्ने कुरा छ, सर्वपक्षीय हामी बसौँ, एउटै टेबलमा बसौँ, छलफल गरौँ, नेपाल र नेपालीको शिर उच्च हुने काम कसरी हुन्छ, यो संविधान फाल्न पर्ने फालौँ। अस्ति मैले सुने राजाले दर्शन बक्सेको एउटा मान्छेले के भनिरहेको छ भने अब यो तपाईँहरू संविधान बचाउने कि देश बचाउने?
होइन, संविधान
त्यसै हामी देश बचाउनु पर्ने लागौँ। नेपाल बाँच्यो भने नेपालीहरू बाँच्छौँ, संविधान त हामी ल्याउँला नि,
होइन, फेरि देश बचाउने नाउँमा संविधान पनि त यत्रो संविधान सभाबाट सबै राजनीतिक दलको सहमतिबाट आएको संविधान त्यसरी उपेक्षा गर्न, फाल्न, फ्याँक्न त त्यो पनि मिल्दैन नि।
किन फ्याँक्ने? यसलाई नमिलेको चिज मिलाउँदै जाने नि, किन फ्याँक्ने?
त्यही त, त्यो मिलाउने क्रममा मिलाउन सकिन्छ।
मिलाउने क्रममा जानुपर्छ, यसलाई जबरजस्त रूपमा लागू गर्न खोज्न हुँदैन।
तर दुःख लाग्दो कुरो के छ भने नि धमलाजी, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, आम नेपालीलाई पनि थाहा छ, जसले आज तपाईँका आशयहरू तपाईँका भनाइ सुन्नेहरूले बुझिसकेका छन्। मैले तपाईँसँग के लिन खोजे मैले त्यो पनि हाम्रा दर्शकले बुझिसकेका छन्। तर जुन यो मुलुकको राष्ट्रियता, सार्वभौमिकता र नेपाली जनताको आफ्नो स्वतन्त्रताको संरक्षणका लागि र हिन्दू राज्यको एजेन्डा बोकेर हिँडेको दल थियो, जुन दल चाहिँ त्यही पूर्व राजाबाटै सञ्चालित थियो भन्ने गरिन्थ्यो, त्यो दल समेत अहिलेको 72 सालको संविधानमा हस्ताक्षर गर्न पुग्यो त
यता हेर्नुहोस्,
होइन? यो कन्ट्राडिक्ट किन?
मलाई भन्न दिनुहुन्छ?
कन्फ्युजन त तपाईँहरूबाट पनि क्रिएट भएको भनेर राज संस्थालाई प्रश्न गरे नि त।
म भन्छु नि तपाईँले, हेर्नुहोस्, राजाको कुनै पनि दल हुँदैन। राजाको निम्ति सबै दल बराबरी हो, त्यही नै राजा हो। किङ पोलिटिकल थ्योरीमा के हुन्छ, kings never makes a mistake. राजाले कहिले पनि गल्ती गर्दैन। कुनै बेला गल्ती गर्ने, सरी मैले गल्ती गरेँ भन्छन्, इमान्दारिता हुन्छ। किन हुन्छ भने संसारका राजाहरू लग्जरियस होला, शोक सैल गर्ला, तर राष्ट्रियतामा कुनै पनि देशको राजाले कहीँ पनि कम्प्रोमाइज गरेको मैले त आजसम्म देखाएको छैन। मैले त आजसम्म देखाएको राजाहरू भन्ने त्यति राष्ट्रवादी, त्यो बाध्यता पनि छ उनीहरूलाई। किन हुन्छ राजालाई राष्ट्रियता राष्ट्रवादी हुने बाध्यता के हुन्थ्यो, त्यो राष्ट्र भएन राजा हुने, राष्ट्र नभए के राजा हुने, त्यो किसिमले भनेको। नम्बर एक। नम्बर एक, तपाईँले जुन त्यो तपाईँको उत्सुकता जो मैले देखिरहेको छु, हिन्दू राष्ट्र हिन्दू राष्ट्र चाहिँ भनिरहेको छु, मैले अलिकति सर्टकटमा पनि भने यो संविधान नै फल्टी छ। म राखौँ मेरो सक्ने मेरा यो संविधानका सम्झाउन के के गर्नुपर्छ भन्ने मेरा मनमा अहिले मैले आइरहेछ 5-7वटा पोइन्ट्सहरू मलाई कन्सर्न लागिरहेछ।
प्लिज राखौँ राखौँ।
नम्बर एक, मैले भनिनँ अघि नै सुरुमा के गर्नुपर्छ भने हामी अहिले विकासपट्टि नजाउँ, हामीलाई विकास चाहिएको छैन, हामीलाई विकास चाहिएन। 10 वर्षको लागि हामी के गरौँ भने हाम्रो नेपालको नेपाली समाजको ब्युटिज भने के, युनिटी इन डाइभर्सिटी, अनेकतामा एकता, यो हाम्रो ब्युटिज थियो। आज हामीले अनेकतामा एकता बनाएर रमाएर बसेको समाजलाई क्षेत्र जातीयताको नाममा, भाषाको नाममा, क्षेत्रको नाममा हामीले त्यो लिङ्गको नाममा हामी घर घरमा हामीले द्वन्द्व भित्राइसक्यौँ। यो द्वन्द्व समाधान हुनको लागि सक्ने उपायहरू मैले अनि करप्सन, बेपत्ता करप्सन बढिरहेको छ, जुन त्यो पोलिटिकल अपोइन्टमेन्ट कसैलाई चित्त बुझेको छैन। यो कारण के? यही संविधान हो। त्यसै यसमा सक्ने सुधार गर्नुपर्छ। सक्नुपर्छ। मेरो मनमा लागेको के अरे नम्बर एक, यो संविधानका मूलभूत विषयहरू, यो संविधानका मूलभूत विषयहरूलाई को मुद्दाहरूको छिनोफानो गर्नुपर्छ। मूलभूत विषय भनेको नि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता। अहिलेको दुई तिनचोटि तपाईँको कुरा आइसक्यो नि।
यसलाई के भने मिल्छ। यो तिनवटा विषयको मूलभूत विषयलाई अहिले पोलिटिकल लिडर्सहरूले अहिले पनि हामीसँग व्यक्ति विषय कुरा गर्दा त गल्ती भएछ भन्छन्, उहाँले बाहिर बोल्न सक्नु भएको छैन, बोल्न पर्छ। नेपाली जनता, नेपाली समाज भनेर त यस्तो चाहिँ माफी पनि जतिसुकै गल्ती गरे पनि माफी पनि दिन्छ।
त्यसो भए ल तपाईँबाटै सुरु गरौँ न त, भनिदिनुहोस् यो सङ्घीयताको सवालमा पनि निकै विवादहरू सुरु भएको छ,
ल नम्बर एक होइन पढ्नुहोस्, नम्बर 1 संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताको बारे मूलभूत विषयमा हामी के नि यसको मुद्दा त जीवितै छ नि, यो मुद्दाको छिनोफानो गरौँ, हुन्छ सर्वसम्मतिबाट छिनोफानो गरौँ, हुँदैन भने हामी के गरौँ भने संसारमा चलेका प्रजातान्त्रिक मूल्य र मान्यता अनुरूप छिनोफानो गरौँ, नम्बर 1। नम्बर 2, सांसदको यही संविधानभित्र बसेर कुरा गरेको छ है, मैले संविधान संशोधन गर्न मिल्ने कुरा भएर मैले संविधान फाल्न खोजेन। 62-63को आन्दोलनमा के गल्ती गर्यो भने पोलिटिकल पार्टीहरूले 2047 संविधानलाई कम्प्लिटली फालिदिएर इन्टरिम संविधान बनायो। नयाँ देशमा पो इन्टरिम संविधान बनायो त, हाम्रो पुरानो देशमा त्यो हामीले त्यही 47 सालको संविधानमा राखेर उहाँलाई चित्तन त्यो हामी त्यो सर्व टेकेर गर्नुभयो त यति उच्छृङ्खल हुन्थ्यो र यो समाज।
त्यसैमा टेकेर बनाउनु पर्छ,
मलाई लागेको कुरा, म संविधानविद होइन, मैले फेरि पनि भन्छु, नम्बर 1 त के हो भने संविधानका मूलभूत विषयको छिनोफानो गर्नु। नम्बर 2, सांसदको संरचना परिवर्तन गर्नु। हाम्रो जस्तो बहुभाषिक, बहुधार्मिक, बहुजातीय देशमा यो समानुपातिक धेरै गाह्रो कुरा हो, यसलाई चित्त बुझाउनु पर्यो। अहिले अब हटाउँ, किनभने हाम्रो राउटे हाम्रो दाजुभाइ होइन, राउटेको प्रतिनिधि खै यो संविधान सभामा उहाँले कस्तो मजाको नियम राख्नु भएको छ, यति प्रतिशत जनसङ्ख्या भएकोलाई मात्रै यो 1% नेपाली जनता त्यो नेपाली होइन, उसलाई त्यो बराबर राइट चाहिँदैन।
हटाउनुपर्छ यो
संविधान होइन, संविधान एउटा शब्दमा के भन्छ भने सबै नेपालीलाई बराबर अधिकार छ। राउटेको हो, राउटेको संविधान सभामा त्यो संसदमा जाने अधिकार खै, चेपाङको अधिकार खै?
चेपाङको
हाम्रो राईहरू कति किसिमका छन्, हाम्रो गुरुङहरू कति किसिमका छन्, हाम्रो छेत्रीहरू कति किसिमका छन्, हाम्रो बाहुन कति किसिमका छन्, कसरी गर्नुहुन्छ? त्यसो भए प्रत्यक्ष निर्वाचित सांसदहरू राखौँ, कोही पिछडिएका वर्ग छन् त्यो आरक्षणको व्यवस्था गरौँ। इन्डियामा पनि त्यही नै गरेको छ, आरक्षण व्यवस्था नम्बर 2 भयो।
आरक्षणको त अहिले पनि गरेको छ नि,
नम्बर 3, मन्त्री परिषदको पनि संरचना बदल्यो। अबको आएर के गरौँ नि, प्रधानमन्त्री जनताबाट डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री गरौँ, उपप्रधानमन्त्री एकजना मात्र है, यो त 5वटा 7वटा 10वटा उपप्रधानमन्त्री होइन, एकजना मात्र उपप्रधानमन्त्री चाहिँ के गरौँ भने हामी शून्य रहेका सांसदहरूमध्येबाट एकजना उपप्रधानमन्त्री गरौँ। अरू मन्त्रीहरू केबाट ल्याउँ? बाहिर अमेरिकामा मन्त्री हुनलाई सांसद हुन पर्दैन नि, बाहिर एक्सपर्टिजको आधारमा सक्षम मान्छेहरूलाई प्रधानमन्त्रीले विभिन्न मन्त्रीहरू नियुक्त गरियोस्। सांसद कोही पनि मन्त्री नबनाउने, सांसदले के भने संसदमा नियम कानुन बनाउने, त्यसको कार्यान्वयन आफ्नो क्षेत्रमा त्यसको कार्यान्वयन भकी भएको इम्प्लिमेन्ट भएको छ भने त्यो मोनिटर गर्ने र त्यसमा मात्रै लाग्ने, नियम कानुन बनाउनुपट्टि मात्रै लाग्ने, नीति निर्देशन बनाउनु मात्रै संसद प्रधान कुनै पनि हालतमा संसद मन्त्री नहुने। यो हुँदाखेरि करप्सनमा अहिले त के हुन्छ, तपाईँ एउटा राजनीतिमा लाग्नुहोस्, एउटा संसद बन्नुहोस्, ठेकदार पनि तपाईँ, इन्जिनियर पनि तपाईँ, अनि त्यो एकाउन्टेन्ट पनि तपाईँ, अनि बजेट खर्च गर्ने पनि तपाईँ। संसारमा कहीँ हुन्छ, चल्छ यसरी करप्सन बढेका। त्यसैले सांसदलाई मन्त्री नबनाउनु। नम्बर 2। नम्बर 3 त्यो भयो। नम्बर 4 के हो भने अब हेर्नुहोस् न, सर्टन अवधिको लागि दुई आवधिक चुनाव भनौँ न, 10 वर्षको लागि, कम्तीमा 10 वर्षको लागि हाम्रो ट्रेड युनियनहरू छ नि, सम्पूर्ण ट्रेड युनियनहरू स्थगन गर्नु। ट्रेड युनियनलाई किनभने कस्तो हाम्रो कर्मचारी बनायो भने ट्रेड युनियनले गर्दाखेरि सिंहदरबारभित्र आफ्नै अफिसमा ढुङ्गा हान्ने कर्मचारी हामीले बनायौँ। त्यो कर्मचारीको गल्ती कि त्यो सिस्टमको गल्ती? हामीले कस्तो डक्टर बनायो? बिरामी उहाँ उसमा अस्पतालमा मर्न लागिरहेको छ, इमर्जेन्सीमा डक्टर जाँदैन, जुलुस जान्छ।
जुलुसमा जान्छ।
कस्तो हामीले डक्टर बनाए, हामीले कस्तो टिचर बनाए? आफू पढाउनु पर्ने कोठा बन्द गरेर तालसा लाउँछ हामीले। कस्तो हामीले टिचर बनाए, हामीले कस्तो विद्यार्थी बनाए? आफूलाई पढाउने टिचरलाई कालो मोसो दल्छ, जुत्ताको माला लाउँछ। कस्तो यो सबै ट्रेड युनियनको विकृति हो। ट्रेड युनियन चाहिन्छ डेभलप कन्ट्रीमा यो छ, नभएको होइन, तर हाम्रो अलिक उच्छृङ्खल भयो भने कम्तीमा पनि दुई आवधिक चुनावको लागि 5-5 वर्षको चुनाव हुन्छ नि, 10 वर्षको लागि कम्प्लिटली फर ट्रेनिङ स्थगन गरौँ। अनि अर्को के गरौँ भने सुरक्षा निकायहरूलाई आफ्नो पेसागत ट्रेनिङ तालिममा त्यसमा पनि कन्सन्ट्रेट गर्न लगाऊँ। अन्य विकास निर्माण त इमर्जेन्सीको लागि प्रयोग गरौँ, त्यसमा नलगाउँ। किनभने अहिले विकृति कस्तो देखा हाम्रो कस्तो हाम्रो सुरक्षा निकायहरू बनाउँछ। आइजी भन्नु सशस्त्रका आइजिपीहरू एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, 62 63 सालतिर पढेका सबै आइजिपीहरू लाइन लाएर जेल जाने वातावरण कसरी बनाइयो? यो सिस्टमको गल्ती कि त्यो व्यक्ति विशेषको गल्ती? त्यसले गर्दाखेरि के भने सुरक्षा निकायहरूलाई के गरौँ भने यो विभिन्न उसमा नलगाउँ र त्यो सुरक्षा निकायमा करप्सनबाट बाहिर बस्ने वातावरणको सृजना गरौँ। किन एउटा कुनै मन्त्री करप्सनमा फसेर देशलाई केही पनि जेल जान्छ केही पनि, तर सुरक्षा निकायका सिनियर नेतृत्वहरू जेल बस्दाखेरि अप्ठ्यारो पर्छ।
होइन, करप्सन गर्ने त राष्ट्रपति नै गएका छन् जेलमा।
अनि त्यो दुर्भाग्य त्यही यो सिस्टम हो। राष्ट्रपति गएर के पनि त सुरक्षा निकायको जानु हुँदैन, त्यसको हो देशको सिस्टममा देशको ल एन्ड अर्डर पर्छ।
टिकाजी, यो तपाईँले यो जुन यो सबै आदर्शको कुरा भयो होइन, र मैले तपाईँसँग आदर्शको कुरालाई आखिर यो तपाईँले भनेका कुराहरू भयो भने त यो मुलुक स्विजरल्यान्ड भन्थे, त्यो स्विजरल्यान्ड भन्दा पनि सुन्दर हुने भयो।
अनि अर्को होइन गर्नुपर्ने चिज नै के हो नि, किन नगर्ने त, किन नगर्ने?
तर प्रवृत्ति, हाम्रो आचरण, हामी त्यही हौँ, राजनीतिक दल त्यही हो, टाउको त्यही हो, अनुहार त्यही हो। हामीले परिवर्तन, राजाले निरङ्कुश भयो परिवर्तन गऱ्यौँ, राणा निरङ्कुश भयो फाल्यौँ, राजतन्त्र फाल्यौँ, प्रजातन्त्र फाल्यौँ, अहिले गणतन्त्रमा आएका छौँ। खोइ त हाम्रो आचरण सुध्रिँदैन।
यसो
जब आचरण सुध्रिँदैन, तपाईँले भनेका त यी आदर्शमा मात्रै सीमित हुन्छन्। आचरण कसरी सुध्रिन्छ त?
दुईटा कुरा। एउटा कुरा के हो भने मान्छे भन्ने त यस्तो प्राणी हो नि, मैले भने राक्षस आसुरी प्रवृत्तिको नि ए मान्छे हो, दैवी प्रवृत्तिको नि ए मान्छे हो। यसमा एक त किन एडुकेसन सिस्टम, हाम्रो एडुकेसन सिस्टममा धेरै गल्ती छ। हाम्रो एडुकेसन सिस्टम कस्तो, हाम्रो एडुकेसन सिस्टम गरिरहेको छु भने एसई भन्छ कि 10 क्लास पास गरेर एउटा बच्चो एउटा केटोले त्यहाँ राष्ट्र ब्याङ्कमा गयो भने भौचर भन्न जान्दैन, के चिज पढाएको, हामीले पढाएको, हामीले अमेरिकाको लागि पढायो कि बेलायतको लागि पढायो कि इन्डियाको लागि पढायो कि चाइनाको लागि पढायो कि नेपालको लागि पढाएको हो? नेपालको लागि मैले पढ्दाखेरि, मैले एसएससी पढ्दाखेरि नीतिशास्त्र पढ्नु पर्थ्यो, चाणक्य नीति पढ्नु पर्थ्यो, 50 नम्बरको संस्कृत पढ्नु पर्थ्यो। ओभरअल समाजलाई डेभलप गर्ने एउटा अनुशासित गर्ने एउटा त्यो देशको परम्परालाई धान्ने किसिमको एडुकेसन सिस्टम पनि एउटा त्यो गर्नुपर्छ। अर्को के नि सिस्टम हामीले डेभलप गर्छ। अर्को के गर्नुपर्छ भने सिस्टम र यता बिस्तारै एडुकेसन सिस्टम डेभलप गर्ने, अर्को यता सिस्टम पनि अनि के भने नेतृत्व वर्गले आफू के गर्नुपर्छ नि नेतृत्व मेचमा बसिसकेपछि उसको दाजुभाइ कोही पनि हुँदैन, उसको नेपाल हुन्छ, नेपाल राष्ट्र हुन्छ, राष्ट्रको राष्ट्रवासी हुन्छ, तेरो र मेरो भन्ने हुँदैन। त्यो त एउटा सिस्टमले यिनीहरू त्यो गर्नु। ए यहाँ के भ्रष्टाचारमा अहिले जुन उसो गएको छ नि, जेलमा परेको छ नि, तिनीहरू मात्रै हो त? ओपनली नै भनौँ न, ओपनली भनौँ, पुलिसका हाम्रो आइजिपीहरू जेल पर्नुभयो, उहाँहरूले मात्रै भ्रष्टाचार गरे हो त? त्यसको माथि को छ त? न
जिम्मेवार त उहाँहरू हो नि त, त्यो संस्थाकै जिम्मेवारी लिएर बसेपछि त
तर त्यो हो, त्यो लेखेर उहाँले के गर्नु सक्दैन। यहाँले कोही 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 सिनियर नेतृत्व कोही कोही त्यो सिनियर त्यो उसले किताब लेख्नुभयो, मैले यति पैसा खुवाएर म यो पोस्टमा पुगेँ, स्टुपिड, उहाँले किन राजीनामा नगरे? त्यो पैसा खुवाएर त म आइजिपी हुन त्यति बेला जनताको अगाडि किन नबोले उहाँले?
त्यतिखेर अच्युत कृष्ण खरेल हुनुहुन्थ्यो नि त।
त्यो तपाईँको कुरा हो, त्यो नाम त मलाई थाहा भएन, मैले त्यो किताब पढाएको छु भने त्यो होला त्यो, किनभने त्यसले गर्दाखेरि यस्ता चिजहरू एउटा व्यक्तिबाट हुन्थ्यो, एक त सिस्टम डेभलप गर्नुपर्छ। त्यो भनौँ न, त्यो किताब लेखेको पैसा खुवाएर खुवाएर आइजिपी बनायो भने त्यो पनि त्यो नियम कानुनको विरुद्ध हो नि।
हो टिकाजी, मैले त्यही आचरणको कुरा गरेँ।
उहाँलाई यहाँ उहाँलाई कारवाही किन नगर्ने?
मैले हिजो आफू बस्दाखेरि त्यो राम्रो हुने, त्यो नदेखिने, भ्रष्टाचार पनि नदेखिने, अनि जब त्यहाँबाट बाहिर आइसकेपछि लेख्ने, गुनासाहरू व्यक्त गर्ने, यो त प्रवृत्ति हो नि त।
हो हो, आएपछि निस्के कोक्ने त्यो प्रवृत्ति हो।
हो, त्यो प्रवृत्ति त सुध्रिनु पर्यो नि त। कसले सुधार्ने त? खोइ त हिजो सिस्टम के, राणाहरूको पनि एउटा सिस्टम थियो, पञ्चायतको पनि एउटा सिस्टम थियो, बहुदलको पनि सिस्टम थियो, अहिले पनि सिस्टम छ।
एउटा
सिस्टमै नभएको त होइन नि।
सिस्टम त कुनै पनि राम्रो हुँदैन, कुनै पनि नराम्रो हुँदैन। सिस्टम त के हुन्छ भने सिस्टम त्यहाँभित्रको त्यो उसले मेन सिस्टम भने के, देश र देशवासीलाई उत्तरोत्तर प्रगतिको लागि र सबैलाई इक्वल अपर्च्युनिटी दिने त्यही त हो नि सिस्टम। डेमोक्रेसी भने पनि यो जे भने सिस्टम त्यही हो नि। त्यो गर्नको लागि मैले भने एउटा एडुकेसन सिस्टमलाई अर्को भइरहेको विधि नियम कानुन हुन्छ नि, नियम कानुन इम्प्लिमेन्ट गर्दाखेरि तेरो र मेरो नभइकन गर्ने प्रवृत्ति भएपछि बिस्तारै जान्छ। भ्रष्टाचार भन्ने चिज के हो भने यो कम्प्लिटली निर्मूल हुने विषय होइन, तर धेरै अरू देशमा पनि भ्रष्टाचार भइरहेछन्। तर भ्रष्टाचार भएर पत्ता लगाइसकेपछि राष्ट्रपति जेल बसिरहेछन् नि, प्रधानमन्त्रीहरू जेल बसिरहेछन्। त्यो के भयो भने त्यो नियम कानुनको पालना भयो, कानुनको राजमा त्यो हुनु, कानुनको राज, त्यो कानुनको राज इस्टाब्लिस गर्ने नेतृत्ववर्गले जिम्मा लिनुपर्छ।
कानुनको राजमा त्यो हुन्छ।
त्यो गरेपछि बिस्तारै यो नियन्त्रण हुँदै जान्छ।
यो नेतृत्वबाट त्यो सम्भव देख्नुहुन्छ?
कहाँबाट ल्याउने त नेतृत्व? भोलि पशुपतिनाथ उठाएर नेतृत्व गर्ने होइन, भोलिको अन्त अरू देशबाट नेतृत्व ल्याउने।
हो, मैले त्यही बुझ्न खोजेको।
मैले भन्ने गरिरहेको छु, धेरैचोटि भनिसकेको छु मैले, डक्टर, इन्जिनियर, एक्सपर्टिज हामीले बाहिरबाट भने त्यो पैसा तिरेर हामी ल्याउन सक्छौँ। नेतृत्व त हामीले नै जन्माउनुपर्छ। त्यो हामीले नेतृत्व मात्रलाई गाली मात्रै हामीले गाली हाम्रो जिम्मा पनि हुन्छ। हामी अहिले
तर हामीले त टिकाजी संस्कार त बिगार्यौँ नि त।
बिगाऱ्यौँ
त्यो राजनीतिमा आउनै चाहँदैन नयाँ नेतृत्व, नयाँ पुस्ता र एउटा पढे लेखेको वर्ग यहाँ बस्नै चाहँदैन, राजनीति नै गर्न चाहँदैन, सुन्नै चाहँदैन।
होइन, त्यो वातावरण तपाईँ हामी मिलेर बनाउनु पऱ्यो, अरूलाई मात्रै दोष दिन पनि भएन। मैले अहिले जो त्यो नेतृत्व गाली गर्छु नि, भोलि चुनाव भयो भने त्यही नेतृत्वलाई भोट दिन्छु, त्यो नेतृत्व गल्ती कि मेरो पनि गल्ती हो। यसमा नेतृत्वलाई मात्रै पनि दोष दिनु हुँदैन। नेतृत्व बनाउनु त हामीले हो नि, हामीले हो नि नेतृत्व बनाउनु त। यो त्यो इलेक्सन जुन सिस्टम छ, अब भात र मासु र भात खाएको भरमा, 2-4 हजार खल्ती हालेको भरमा अबको नेपालीहरू त हामी कन्सियस छौँ नि, त्यो किसिमले भोट दिनु त भएन। त्यसो म यो नेतृत्व मात्रै दोष दिन्न, तपाईँ हामीले पनि म भनी
हाम्रो कारण हामीले नै चुनेको नेतृत्व।
एउटा मैले पहिले पनि एउटा एक्जाम्पल राखेको थिएँ, एउटा शैलेन्द्र सिमखालाको एउटा प्यारोडी छ, शैलेन्द्र सिमखाला के भन्छ, कस्तो व्यवस्था आएछ, कस्तो वातावरण भएछ, बाउको पैसा लिएर सामान किन्न जाँदाखेरि कमिसन घिच्नु मन लाग्छ, कस्तो व्यवस्था ल्याइएछ, कस्तो मान्छेलाई भोट हालिएछ। त्यो नेतृत्वको कार्य देख्दाखेरि चालचलन देख्दै भोट दिने यो हातलाई सिलौटोमा राखेर लोराले थिच्नु मन लाग्छ भन्नुहुन्छ क्या शैलेन्द्र सिमखालाजी भने त्यो यो रियलाइज हुँदै आएछ। तर यसमा हामीले कसैलाई दोष दिन पनि हुँदैन, हामी मात्तिन पनि हुँदैन, आत्तिन पनि हुँदैन। नेपाल भने हाम्रो पुर्खाले आर्जेको तपाईँ हाम्रै हो, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ।
टिकाजी, अब ल हामी लामो कुरा गरिरहँदा लामो समय पनि छैन हामीसँग। हामीले मुलुकलाई अब कसरी सुधार्ने त? झन्झन मुलुकमा नागरिकहरू प्रताडित हुँदै गएको अवस्था छ, झन्झन नागरिकहरूको दैनिकी गुजारा गर्ने अवस्था चाहिँ झन्झन साँगुरिँदै गएको छ र हाम्रो यो विकृति, विसङ्गति, भ्रष्टाचार जस्ता कुराहरू झन्झन वृद्धि हुँदै गएको अवस्था छ। शुद्धिकरण कहाँबाट गर्ने त? कसले गर्ने त?
मैले अघि नै भने नि, अभागी आफैलाई पर्छ, भाग्यमानी अरूको देखेर चेत्छ। तपाईँ हामी सबै मिलेर यो र त्यो नभनिकन, मधेस पहाड हिमाल नभनिकन, क्षेत्री बाहुन राई लिम्बू नभनिकन, नेपाल हामी सबैको साझा हो। हामी नेपाली पहिला नेपाली हौँ अनि क्षेत्री हौँ, हामी नेपाली हौँ अनि बाहुन हौँ, हामी नेपाली हौँ अनि यादव हौँ, हामी नेपाली हौँ अनि थारू हौँ भन्ने प्रवृत्ति हामी सबैले रियलाइज गरौँ र के भने इक्वल अपर्च्युनिटी सबैले पाऊँ। हेर्नुहोस्, दौडमा सबै मान्छे फर्स्ट त हुँदैन नि, त दौडमा यहाँ त प्रवृत्ति कस्तो भने दौडमा भागे लिन नदिने, भागे लिन आफ्नो मान्छे मात्रै दौडाएर फर्स्ट भयो भनिदिने, यो प्रवृत्ति त हामीले परिवर्तन गरौँ, तपाईँ हामीले गर्ने हो यो। हामी नेतालाई मात्रै दोष
त्यसको लागि पनि एउटा विश्वास गर्न लायकको इन्स्टिट्युसन हुनु पर्यो, त्यो संस्था हुनु पर्यो, त्यो संस्थाभित्र नेतृत्व गर्ने त्यस्तै नेतृत्व हुनु पर्यो, होइन? यहाँ त विश्वसनीयता र विश्वास गर्ने आधारै गुम्दै गयो।
यता हेर्नुहोस्, फर्स्ट वर्ल्ड वारको समस्या समाधान भयो, सेकेन्ड वर्ल्ड वारको समस्या समाधान भयो, रुवान्डामा त्यत्रो विकृति जेनोसाइड भएको थियो त्यो समाधान भयो, साउथ अफ्रिकामा त्यस्तो भयो त्यो समाधान, नेपालमा समाधान हुँदैन। र हेर्नुहोस्, हाम्रो नेपाली समाज त अहिलेसम्म, मेरो एउटा विदेशी साथीले भन्थ्यो तिमीहरू नेपाली, उसले के भनेको छ 2 वर्ष अगाडि आएर, तिमीहरू नेपालमा तिमीहरू कुनै पनि सिस्टम, यो कन्ट्री is fail state, असफल राष्ट्रमा के उसले भनेको छ पोइन्टहरू, अब तपाईँको टाइम छैन होला, म त्यो सर्टन पोइन्ट्सहरू छ, के हो असफल राष्ट्रका सिम्टम्सहरू के के हो त भनी प्रशस्त सिम्टमहरू हाम्रो नेपालमा अहिले देखिरहेको छ असफल राष्ट्रका, कति लेखा पनि छन्, मैले पनि धेरैचोटि लेखी पनि सकेँ। तेरो देश असफल राष्ट्र भइसक्यो, मैले नभन्नुहोस् न, आर्मी छ, पुलिस छ, प्रशासन छ, मन्त्री छ, मन्त्रालय छ, कसरी असफल राष्ट्र केही पनि हुँदैन होइन। अनि कसरी चलाएको छ त यो देश भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने तेरो देश सोसल भ्यालुज, नेपालको परम्परा त्यो social value is very rich social value छ तिमीहरूको, किन अर्कालाई दुःख दिन हुँदैन, अर्को चोर्न हुँदैन, फटाहा कुरा बोल्न हुँदैन। र कोही गाउँघरमा अहिले पहिला अहिले त हराइसक्यो त्यो सबै, कोही मान्छे राति नचिने मान्छे आयो भने एक छाक खाना त्यो पाहुनाको रूपमा देउताको रूपमा लिनुपर्छ। त्यस्तो रिच सोसल भ्यालुज दिनानुदिन घट्दै गइरहेछ। यो तरिकाले घट्दै जाने हो र तिमीहरूले टाइममा बुद्धि नपुर्याउने हो भने अफगानिस्तानमा के भएको छ उसले मलाई भनेको, अफगानिस्तानमा तिमी जस्तो मान्छेले आफ्नो भएको बाबुबाजेको प्रवृत्ति दुई चार गरा बारी घर जे त्यो छोडेर एउटा रुखस्या बोकेर रिफ्युजी भएर हिँड्न पर्ला है, समयमा तिमीहरूले बुद्धि पुर्याऊ भने एउटा विदेशी साथीले मलाई भन्यो। त्यसलाई हामीले समयमा बुद्धि पुर्याउँ, यो नेपाल हाम्रै हो, हामीले बनाउने हो, कसैको उसमा नलागौँ। अब यहाँ सबै हामी के गर्छौँ, हामी आफैले आफैलाई दोष दिँदैनौँ, हामीले आफा अर्कालाई दोष दिउँ। मैले गरे जे पनि राइट, अरूले गरे जे पनि रङ। प्रचण्डज्यू कहिले पनि त्यही आउँछ नि, उहाँले गरे जे पनि राइट, उहाँले बोले जे पनि राइट, अरूले बोले जे पनि रङ। यहाँ कस्तो भने अस्ति मलाई राम्रो लाग्यो एउटा विज्ञप्ति, हाम्रो त्यो सञ्चार मन्त्रीज्यूले त्यो प्रवक्ता, गभर्मेन्टको प्रवक्ता के गोकुल बास्कोटाजीले, उहाँले भने त्यो विप्लवजीको सन्दर्भमा उहाँले के भन्नुहुन्थ्यो, जङ्गलको राज मान्य हुँदैन, एकदम राम्रो, जबरजस्ती चन्दा उठाउने मान्य हुँदैन, उहाँले भन्नुभयो एकदम राम्रो।
गोकुल बास्कोटा,
हिजो उहाँहरू जुन शक्तिमा हुनुहुन्छ के गरेर आउनुभएको त्यो त नेपालीले त्यो बिर्सिएको छैन नि। त उहाँले के भन्नुपर्छ, हामी पनि जुन रूपले आयौँ गल्ती गरेर आयौँ, जबरजस्त चन्दा उठाएर आयौँ, पुल भत्काएर आयौँ, स्कुल तोडफोड गरेर आयौँ, सरकारी भवनहरू भत्काएर आयौँ, त्यो गर्नु गल्ती रहेछ, त्यति मात्रै भनिदिनु भए त कति राम्रो हुन्थ्यो। यसरी रियलाइज गर्ने जानु पर्यो। गल्ती त गल्ती नै हुन्छ। आफू पावरमा भएको उसमा मेरो गल्ती मैले मेरो गल्ती मैले लुकाएर म शक्ति सम्पन्न भएको बेला लुकाएर त्यो गल्ती त लुक्दैन नि।
त्यो क्षम्य हुँदैन।
संसारमा के हुन्छ नि, सबैले सबैलाई ढाँट्न सक्छन्, आफैले आफैलाई ढाँट्न सक्दैन।
आफूले
यसलाई सम्झेर अगाडि बढौँ। नेपाल हाम्रै हो, हामी सबै मिलेर अगाडि बढौँ, आपत्ति केही पनि छैन, भोलिको नेपाल राम्रै हुन्छ।
आइदिनु भएको, विचार व्यक्त गर्नुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु तपाईँसँग।
मलाई पनि यो सुअवसर दिनुभयो, तपाईँ लगायत तपाईँको सबै टिमलाई धेरै धेरै धन्यवाद।
उहाँका अभिव्यक्तिमा राष्ट्र, राष्ट्रियता, जनताको भावना समेटिएको पाइन्छ। त्यसैले हामीले उहाँलाई आजको अतिथिको रूपमा निम्त्यायौँ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।